आपा यहाँ पाइप गरेको मिल्दै मिल्दैन, पाथिबाट हालिदिनु न दिदी। तपाईँको तानेको पानीले अलिअलि हाल्नु न। गएन पाइपले, गएन पाइपले। यहाँ पाइप थियो, यहाँबाट जाने।
पोखरा 8 न्युरोडमा यो बिहानको
उताबाट मेन सटर हो के रे उता।
4 बजेबाट सुरु भएको आगोलागी यो झन्डै 1 घन्टाभन्दा बढी यो चाहिँ आगो फैलिएको छ। पोखरा 8 न्युरोड यो फर्निचर गोदाम कारखानामा यो अकल्पनीय एउटा ठुलो स्वरूपमा आगो बलिरहेको,
आगो यता सकियो भने यो उयो घरमा जान सक्ने भने त्यो फायर एक्सटिङ्गिसर यहाँबाट हान्न अलि हुन्थ्यो।
आगो नियन्त्रणमा आउन सकिराखेको छैन, एकदमै ठुलो स्वरूपमा फैलिराखेको छ। एउटा दमकलले जुन प्रयास गरे पनि त्यो आगो घटेको स्थिति छैन
यो घरमा केही पनि मान्छे रहेन। पानी हालेर भयो भित्र बल्याएको छ, त्यही त हुन्न, तैपनि यतातिर आउनु दिनु
र एकदमै
नयाँ घर।
नयाँ घर हो नि।
कोही पानी उताबाट गयो कि नगएन अघि त अलिअलि भर्मिट कहाँले हालिदियो हो, त्यहीँबाट हालेको पानी झ्यार झ्यार गरेको होइन, यताबाट हालेको थिइनँ, यहाँबाट उताबाट हालिदिएन। उता उनीहरूको घरमा आउला।
होइन, त्यही त यहाँ त छ नि, पर्छ नि। एउटा यताबाट दमकल बोलाउनु पर्छ हो नि दाइ।
यताबाट केही नै हुन्न क्या है,
आयो भने।
उताबाट लगाएको छ क्या।
यहाँबाट हालेको केही नै हुन्न।
यो एउटा दमकलले आगो नियन्त्रण गर्ने प्रयास गरे पनि यो अपर्याप्त छ र रातिको समय निकै गाह्रो भइरहेको छ, आगो फैलिरहेको छ, एकदमै स्थिति जटिल छ। वरिपरि फैलिने बस्तीहरूमा पनि आगो प्रवेश गर्ने देखिएको छ यो सम्भावना। एकदमै टोल यहाँको समुदाय माहौल एकदमै खतरा बनिरहेको छ र यो न्युरोड 8 को फर्निचर गोदाममा रातिदेखि नै सुरु भएको यो आगो लागि झन्डै 1 घन्टाभन्दा बढी भयो।
उता गएर हाल्नु पायो भने ठ्याक्क आगो
यो आगो बृहत्तर रूपमा फैलिएको छ।
अनि यतै समात्यो भने चाहिँ निभाउनु
फुकेको दाउरा एकदम दमकल पानीले के हुने है?
हो। अलिक नजिकै नबस्नु पड्केला के होला है। अब यो यतापट्टि पनि छाड्नु पर्छ कि जस्तो लाग्यो, अलिअलि आगो आउने।
होइन, अहिले यता त पर्दैन, अहिले यता पनि पर्दैन।
अनि हुँ बल्नु थाल्यो भने त यताको यहीँसम्म छ नि।
पुग्छ
जब पिन बल्नु थाल्छ कि सकिएछ, ब्लक त हो होइन, यतापट्टिको साइडबाट यति यति एक एक बाल्टी पानी हालेको
ल, के हुने? एक बाल्टी पानी हालेर अनि कति एउटा दमकल मात्रै आएको फेरि है।
फेरि जिस्काए जस्तो मात्र हुन्छ।